गुड मर्निङ, welcome छ मेरो च्यानलमा नेपाली मम अन ड्युटीमा। म भावना। आज पनि बिहानै भिडियो स्टार्ट गर्दैछु। भिडियो के भने आज गुन्द्रुकको झोल खान मन लागेर त्यही गुन्द्रुकको झोल पकाउनु पर्यो भनेर सुरु गरिरहेछु कि, अनि त्यसैको भिडियो बनाउनु पर्यो भनेर नि हेरेर साथ दिनु होला, अन्तिमसम्म हेर्नु होला। र हजुरहरू कसरी बनाउनुहुन्छ गुन्द्रुकको झोल कमेन्टमा लेख्नु होला। मैले बनाउने तरिका चाहिँ म सेयर गर्दैछु, हेरेर साथ दिनु होला। नयाँ फ्यामिलीहरूले सब्सक्राइब गरिदिनु होला। स्टार्ट गर्नु है अब गुन्द्रुकको रस पकाउनलाई। यसको लागि यो गुन्द्रुक मैले यो 1 घन्टा अगाडि नै भिजाएर राखिदिएँ कि। यो लामो लामो छ भने काटेर मसिनो मसिनो बनाउनु पर्यो। मेरो चाहिँ मसिनो मसिनो नै थियो, त्यही भएर नि कराई तातुन्जेली एकछिन गफ गरौँ। मसिनो मसिनो थियो, लामो लामो नै छ भने चाहिँ काटेर मसिनो बनाउनु पर्यो। मेरो चाहिँ मसिनो थियो, अस्तिकै माइत जाँदा ल्याएको थियो खाना, मतलब उनी टाइमै मिलेको थिएन क्या, मौकै मिलेको थिएन। अनि आज चाहिँ यसो विचार गरेको, लु आज चाहिँ गुन्द्रुकै रस बनाऊँ न त भनेर तयारी गर्दैछु। अब त्यही यो चाहिँ अब यसरी तारेर यसलाई यता निकालौँ। पानी तारेर यो चाहिँ रायोको गुन्द्रुक हो, रासाको भन्नुहुन्थ्यो आमा, रायोको होला। यसको लागि सामानहरू सबै तयार गरिरहेको छु। टमाटर, प्याज, धनियाँ, एउटा हामी पिरो धेर नखाने भएर एउटा सुकेको खोर्सानी, अलिकति अदुवा अनि लसुन, यति नै हो मेरो सामग्री। अब मरमसला अलिअलि हाल्नुपर्छ। यति बेरसम्म हाम्रो कराई पनि तातिसक्यो। थोरै तेल लगाइदिउँ। जिरा पड्काइदिनु पर्यो। पानजिरा मसला पड्काउनु पर्यो बाउ?
पड्काउनु।
पड्काउनु? पानजिरा मसला पनि हामीलाई चाहिँ मनपर्छ कि, त्यही भएर पानजिरा मसला पनि पड्काइदिनु पर्यो। मसला पड्किसक्यो। अब एउटा सुकेको खोर्सानी यसरी भाँचेर हालिदिउँ। पिरो खाने हुँदा त मजाले खोर्सानी लाउँदा पनि हुन्छ। अलिकति अदुवा लगाइदिउँ अनि लसुन लगाइदिएर चलाउनु। यसैमा अलिकति प्याज पनि लगाइदिउँ। मजाले डढाएर भुटेको चाहिँ मन पर्दैन मलाई चाहिँ। ठिक्क ठिक्क यो लसुन प्याज अदुवाहरू पाकोस् अनि गुन्द्रुक हाल्नुपर्छ। प्याज यतिको पाकिसकेपछि अब यसमा टमाटर लगाइदिन्छु। टमाटर लाउँदा अलिक स्वाद राम्रो हुन्छ, नभए त अमिलो गुन्द्रुक सुन्की छ भने त टमाटर नलाउँदा पनि हुन्छ। मलाई चाहिँ टमाटर लाएकै राम्रो लाग्छ र। अब यसैमा अलिकति मसलाहरू हर्दी यी लगाइदिउँ अनि थोरै जिराको धुलो, थोरै धनियाँको धुलो, त्यति नै। अनि अलिकति नुन पनि लगाइदिउँ स्वाद अनुसार। अब रस कति लगाइन्छ त्यही अनुसारले। अब यो पनि एकछिन पाक्न दिउँ, यसलाई एकछिन पाक्न दिउँ। यो मजाले टमाटर पाक्नु पर्यो नि त। टमाटर पनि लगभग हाम्रो पाक्न आँटेछ। यसरी थिची हेरौँ, यसरी थिच्दाखेरि गलो भने टमाटर ठिक ठिकै। अहिले उसँग गुन्द्रुकसँग पनि फ्राई गर्नुपर्छ नि त। ल, यतिको भएपछि चाहिँ यसलाई फ्यात्त नपारिकन यतिको भएपछि चाहिँ अब यसमा गुन्द्रुक पनि हालिदिन्छु। गुन्द्रुक हालिदिएर यसलाई मजाले यो मसलामा टमाटरमा यसरी मिक्स गरेर यसलाई यो मजाले यो सुक्खा कराईमा लाग्ने गरी पर पर भुट्नु पर्यो। छोपिदिउँ एकछिन, यो पाक्नुपर्छ। अब यसलाई कस्तो
कडा स्मेल हौ।
गुन्द्रुकको स्मेल त अनि नेपालीको खाना, राष्ट्रिय खाना नै हो गुन्द्रुक, अनि स्मेल त आइहाल्छ नि। ए मजाले अब यो पानी सुक्यो नि त, मजाले टमाटर र यो गरौँ। अब यसमा यतिकै रस हाल्दा पनि भयो। मैले चाहिँ आलु तयार पारिरहेको छु अलिक ग्रेभी अलिक बाक्लो बनाउनको लागि। मेरो मुखै चाहिँ नखिचन। आलु पनि तयार गरेको छु। अब यहाँ चाहिँ आलु हालिदिन्छु म। आलु हालेर पनि यसलाई मजाले मिक्स गरौँ। अघि नुन हामीले मजाले नै लगाएका छौँ। आलुसँग पनि एकछिन यो मरमसलामा यहाँ घुसोस् आलुमा पनि। सबैको यस्तै तरिका त होला गुन्द्रुकको रस पकाउने, कसैले कसरी पकाउनुहुन्छ, कसैको कस्तो तरिका हुन्छ। अचार पनि मिठो हुन्छ गुन्द्रुकको। अब एक छाक छ, थोरै रहेछ, उहाँ पनि अलिकति ल्याइरहेथेँ आमा घर पनि। अब एक छाकको चाहिँ अर्को छाक चाहिँ अचार बनाएर खानुपर्छ यसरी।
त्यसको पनि भिडियो आउँछ।
अलिक ठुलो ग्यास बनाएर यसलाई यो आलुमा मसला पर्पर यसलाई चाहिँ छोपेर राख्नु पर्दैन, किनभने आलु अलरेडी बोइल भइसकेको हो। हेर बाबु कस्तो देखिएको छ, अलिक छेउबाट खिच त, राम्रो देखिएको छ। एकछिन चलाऊँ न 1 मिनट जति, 1 मिनट जति चलाएर यो मसला यहाँ पसिसकेपछि अब यहाँनिर म अलिकति गरम मसला हाल्छु, एमडिएच गरम मसला थोरै, धेरै होइन थोरै। गर्मी चढिरहेछ, अब गरम मसला खानालाई। ल यति नै हाल्ने गरम मसला। बास्ना आयो गरम मसलाको।
त यत्तिकै पनि खाँदा हुन्छ होला।
यत्तिकै खाँदा पनि हुन्छ त, अचार जस्तो हुन्छ। हामी चाहिँ रस बनाउने नि त आज, रस बनाउने। वाउ। अब यसमा पानी हालिदिने, आफूलाई कतिको रस चाहिन्छ त्यति पानी हालिदिने। मजाले नै हालौँ होला है बाबु।
अँ, रस त मजाले चाहिन्छ।
यति नै हालौँ। यसलाई अब भुक भुक उम्लिन दिउँ। भुक भुक उम्लिसक्यो अब यी अझ एकछिन उम्लिन्छ। एकछिन उम्लिएको पनि हेरौँ न कस्तो मजाले उम्लिरहेछ। अब यहाँ माथिबाट अलिकति धनियाँ छ भने धनियाँ लगाइदिउँ। आज चाहिँ मेरामा धनियाँ छ है, धनियाँ
तैँले भिडियो बनाउने बेलामा हुँदैन थियो।
धनियाँ लगाइदिउँ। अब हाम्रो गुन्द्रुकको रस चाहिँ तयार भइसक्यो है। अब हामी खाना खान्छौँ। हेर्नु है, आफूले पकाएको गुन्द्रुकको रस आफै कस्तो भएछ। मिठो भएछ। ए तपाईँलाई नदिकन म पो खाएछ, तपाईँहरू आफ्नै घरमा पकाएर खानु होला। मैले यसरी दिँदाखेरि त्यहाँ खाना पाउनुहुन्न, अनि दिएको र नदिएको एउटै त हो नि भनेर दिनै बिर्सेछु। पकाएर खानु होला, कमेन्ट गर्नु होला। सबैले खानुभएकै छ गुन्द्रुकको रस त मिठो हुन्छ नि। अहिले गर्मी चढेपछि त मिठो लाग्दैन, अब अहिले ठिक ठिकै गर्मी त चढेको छ र पनि अहिलेसम्म चाहिँ ठिकै छ। आजलाई यतिमा। भिडियो फुल हेरिदिनु भएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजलाई यतिमै, अर्को भिडियोमा आउने नै छु। Bye bye.